छोरी
राईको छोरी हो, जय माटो।
राईको छोरी जय माटो जय श्रमदान।
ल ल लु हेर्नुहोस्, लु हेर्नुहोस्, राईको छोरीको पावर हेर्नु त। ल ल, वाउ वाउ वाउ, ओ ल।
गाडीको चाबी चाहिँ अब योभन्दा अगाडि कति अब भेटियो होला, कति भेटिएन होला, श्रमदान भएको थिएन होला, तर यो श्रमदानले चाहिँ हामी सबैजनालाई चाहिँ एकजुट बनाएको छ।
हजुर हजुर, हो,
एकजुट बनाएर चाहिँ हरेक कामलाई चाहिँ एकदमै हरेक काममा चाहिँ हातमालो गरेर सक्रिय भएर चाहिँ हामी एकदमै लागिरहेका छौँ र यो कुरामा चाहिँ मलाई एकदमै खुसी लागेको छ। म पनि यो श्रमदानमा जोडिन पाएँ। धेरै धेरै धन्यवाद।
तर एउटा लहर जुन सुनामीको जस्तो रासपाको त्यसरी आयो, अब आउने चुनावमा त्यसरी आउनेवाला छैनौँ। हामी नै पहिलो पार्टी बन्नेछौँ र हामीहरूले यो श्रमलाई पनि हामी निरन्तरता अगाडि दिनेछौँ र भोलि अब आउने चुनावमा रासपा चाहिँ प्रतिपक्ष भएर बस्नेछ।
हजुर, बस,
हामीहरूले निरन्तरता दार्चुलामा जाने, भोलि हामी रुकुम रोल्पा र पहाडी डोल्पा ठाउँहरू पनि हामी पुग्नेछौँ र देशव्यापी रूपमा चाहिँ हामीले यो अभियान चलाएका छौँ।
हजुर हजुर,
हामी कतै पनि छोड्नेवाला छैनौँ।
ल
हौ त दिनु त, यो निकालिहाल्नु।
खोइ ठुलो
यहाँ पनि छ हौ, यहाँ एउटा। ओ बाबु, ओ भाइ, झम्पल लिएर आउन यहाँनिर, यो सकिहाल्यो।
बाटातिर निस्क्यौँ अब हामी।
यहाँ रहेछ एउटा, एउटा यहाँ रहेछ।
ल त आदरणीय दर्शक महानुभावहरू, अब हामी यो श्रम संस्कृति पार्टीको 2082को यो प्रत्यक्ष प्रतिनिधि सभाको चुनावपछिको यो हाम्रो क्षेत्र नम्बर 4 का नेत्री अमृता देवी राईको यो टिम, उहाँले चाहिँ पछि यहाँ पहिलोचोटि चुनावपछि पहिलो श्रमदान भइरहेको छ। यहाँ सम्पूर्ण श्रमदाताहरू, अगुवा श्रमदाताहरू, हाम्रा नेत्री अमृता देवी पनि काम सुरु गरिसक्नु भएको छ। यो एउटा स्कुलको यो वाल लगाउने कार्यको लागि यहाँ सफाइ गरिरहेछ। आज यो सफाइ कार्यक्रम हो र अर्को हप्ता चाहिँ यहाँ यो वाल बनाउने भन्ने कुरा आइरहेछ।
तर दाजुलाई त साह्रै टाढो रहेछ हौ, 3 दिन जानु अरे 3 दिन आउनु।
आमामा पावर त ल, हाम्रो चेलीको पावर हेर्नु त, ल हेर्नु त, ल
उठाउन नसकेको, उठाउन नसके पनि हल्लाउन चाहिँ सकिन्छ भन्नु।
ल हेर्नु त हाम्रो चेलीको पावर, ल ल आमामा, लु हेर्नु, ल ल आमामा, राईको छोरी हो, जय माटो।
राईको छोरी फोटो, राईको छोरी फोटो, राईको छोरी। जय माटो जय श्रमदान।
ल ल लु हेर्नुहोस्, लु हेर्नुहोस्, राईको छोरीको पावर हेर्नु त, ल ल, वाउ वाउ वाउ, ओ आमा, ल ल हाम्रो
गाडीको चाबी
डान्स गरेको होइन।
तिन गर्दा रेकर्ड, उहाँले त रेकर्ड ब्रेक गर्नु भएको छ नि।
सादा सिधा मान्छे हौ।
उहाँ त भाइरल लेडी हुनुहुन्छ, हाम्रो एकदम सक्रिय कार्यकर्ता, हाम्रो युवा जोस जाँगर त्यतिकै छ होइन, सक्रिय हुनुहुन्छ। हाम्रो सर पनि लागिसक्नु भएको छ, हाम्रो मिलन सर लागिसक्नु भएको छ झोला बोकेर।
त्यो झोलामा के छ भन्दा पैसो छ भन्नु।
झोलामा अब बजेट बोकेर आउनु भएको त दासोलाको बजेट होला, दासोलाको बजेट। यहाँ श्रम भइरहेछ। अब यो अर्को साम्पाङको टिम होइन यहाँ अब ल यहाँ श्रम गर्नु भएको छ होइन। हाम्रो चेली, हाम्रो भाइरल चेली भनौँ न, धेरै फेमस हुनुहुन्छ उहाँ अलि। हजुरको शुभ नाम भनिदिनु न यहाँ।
मेरो नाम चाहिँ प्रमिला कुलुङ हो।
हजुर,
ठेगाना चाहिँ शिवसताक्षी 9 दुधे झापा हो।
दुधे झापा होइन।
अनि आज चाहिँ हामी चाहिँ श्रम संस्कृति पार्टीका सबैजना क्षेत्र नम्बर 4 भनौँ न होइन, यहाँको सबैजना चाहिँ आज हामी श्रमदान गर्न चाहिँ दोलखाको पर्यटक स्थलमा आइसकेका छौँ।
हजुर हजुर,
र अहिले चाहिँ हाम्रो गजब नै श्रमदान हुँदैछ।
हुँदैछ।
हामी चाहिँ अब योभन्दा अगाडि कति अब भेटियो होला, कति भेटिएन होला, श्रमदान भएको थिएन होला, तर यो श्रमदानले चाहिँ हामी सबैजनालाई चाहिँ एकजुट बनाएको छ।
हजुर हजुर, हो,
एकजुट बनाएर चाहिँ हरेक कामलाई चाहिँ एकदमै हरेक काममा चाहिँ हातमालो गरेर सक्रिय भएर चाहिँ हामी एकदमै लागिरहेका छौँ। र यो कुरामा चाहिँ मलाई एकदमै खुसी लागेको छ। म पनि यो श्रमदानमा जोडिन पाएँ। धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you so much. ल हेरौँ त। ल आदरणीय दर्शक महानुभावहरू, हाम्रो म मेरो साथमा हुनुहुन्छ हाम्रा जिल्लाका उपाध्यक्षज्यू हुनुहुन्छ उहाँ होइन, सुमन कुमार पोखरेल हुनुहुन्छ उहाँ होइन।
सुमन कुमार पोखरेल।
यहाँ श्रममा जोड्नु भएको छ। यो चुनावपछि सकिएको माहौलपछि तपाईँ यहाँ श्रममा जोड्नु भएको छ, यो पहिलो श्रमदान हो नि होइन?
हजुर
क्षेत्र नम्बर 4 को चुनावपछिको यो पहिलो माहौल छ।
हजुर
अनि यो तपाईँ श्रम सुरु गरिसक्नुभयो यहाँ?
हजुर, हामीले सुरु गरिसक्यौँ। यसलाई त निरन्तर त हुन्छ, यो रोकिनेवाला छैन।
हजुर,
यो चुनावले हामीलाई खासै असर गर्दैन।
छैन छैन,
हामीहरूलाई
असर गर्दैन, सुरु भइसक्यो होइन?
सुरु भइसक्यो, निरन्तर त हुन्छ, यो रोकिनेवाला छैन। हामी श्रम गर्ने
ए, चुनाव जिते पनि हारे पनि यसको कुनै ऊ छैन।
चुनावले हामीलाई यो श्रम गर्नको लागि र देशव्यापी रूपमा हामीले जुन अभियान छ, श्रमपिता हाम्रो हर्क साम्पाङको जुन अभियान छ, श्रम गरेर नै देश विकास हुन्छ भन्ने अभियान, त्यो अभियानलाई हामी निरन्तर दिन्छौँ।
हजुर हजुर हजुर,
यो चुनावले हामीलाई खासै फरक पर्दैन।
पर्दैन। अब श्रममा सुरु भइसक्यो।
हजुर, सुरु भइसकेको छ।
यो जुन चुनावपछिको यो माहौल छ अहिले, जो चुनावमा यो पहिलो संसदीय पार्टीको पहिलो चुनाव होइन, यसमा तपाईँले कस्तो महसुस गर्नुभयो?
हजुर,
यो कस्तो खालको अनुभव तपाईँले बढाउनु भयो त? यो अहिले के कसरी अघि बढ्ने, विगतदेखि अहिले नयाँ यस्तो के छ?
होइन, हामी अहिलेको यो चुनावको माहौल भनेको हामी यो 3 महिनाभित्रमा हामीले जुन अहिले श्रमपिता लगायत हाम्रो जति उम्मेदवारहरू जितेर आउनुभएको छ र देशव्यापी रूपमा हामी पुराना पार्टी 70 वर्षदेखि जन्मिएका पार्टीभन्दा हामी पहिलो श्रेणीमा छौँ।
हजुर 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 हजुर
हामीले त्यसलाई नै जित मानेका छौँ। हामीले जितेर उम्मेदवार भनेर भन्नुभन्दा पनि हामीले त्यसलाई चाहिँ जित मानेका छौँ। हाम्रो त्यो निरन्तरता हुन्छ। यो चुनावलाई नै अभियान, राम्रो अभियानले हामीले लिएका छौँ, त्यसलाई जितका रूपमा लिएका छौँ।
हजुर ए हजुर हजुर।
र हाम्रो आउने अबको 5 वर्षभित्रमा हामी पहिलो चाहिँ भएर हामी गएर हामी देश निर्माणको लागि अघि बढेर जानेछौँ।
ए, जस्तो चुनावको जुन जो एकदम जुन संसदीय पार्टीको जुन माहौल थियो नि, त्यसबाट कस्तो शिक्षा लिनुभयो? एउटा कस्तो यो यस्तो गरेर जानुपर्ने रहेछ भन्ने एउटा ज्ञान त आयो नि तपाईँमा, कस्तो भयो?
त्यही त, त्यो चुनावमा हामी अहोरात्र जुन हिसाबले हामीहरूले गर्नुपर्ने थियो, हामी अब आउने वर्ष पनि त्यसरी गर्छौँ। तर एउटा लहर जुन सुनामीको जस्तो रासपाको त्यसरी आयो, अब आउने चुनावमा त्यसरी आउनेवाला छैनौँ। हामी नै पहिलो पार्टी बन्नेछौँ र हामीहरूले यो श्रमलाई पनि हामी निरन्तरता अगाडि दिनेछौँ।
हजुर,
र भोलि अब आउने चुनावमा रासपा चाहिँ प्रतिपक्ष भएर बस्नेछ, श्रम संस्कृति पार्टीको चाहिँ प्रतिपक्ष भएर बस्नेछ।
बस्नेछ।
अहिले 5 वर्ष हामीहरूले हेर्ने मात्रै हो।
हेर्ने मात्रै हो।
हजुर,
अहिले तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, अब अहिले बस्ने होइन।
अहिले हामी हजुर
ल, तपाईँ यो जुन यो चुनाव को जुन के अरे माहौलले गर्दाखेरि जुन एउटा शिक्षा जस तपाईँले पाउनुभयो, यो अब चाहिँ यसरी बढेर जाने भन्ने कुराहरू होइन?
हजुर, हामीहरूले धेरै ठुलो शिक्षा पाएका छौँ। हिजो हामी कसरी चल्ने, कसो के गर्ने भन्ने कुरो पनि थिएन र हामीहरूले जुन अभियान चलायौँ र देश निर्माणको लागि अब हामी दार्चुला जाँदैछौँ, झोलुङ्गे पुल निर्माण गर्नको लागि र अन्य अन्य अरू ठाउँहरूमा पनि हामीहरूलाई के कमी कमजोरी भइरहेको छ, हामी देशको बजेटको हामी पछि हेरेर बस्नेवाला छैनौँ।
ए हजुर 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 ए हजुर।
हामी श्रम भनेको नेपाल अद्रियाजाउरी कहाँ कहाँ के के समस्या छ त्यो हामी गर्दै जानेछौँ, निरन्तर गर्छौँ। र यो चुनावी अभियानले पनि हामीलाई धेरै ठुलो शिक्षा बनाएको छ, शिक्षा दिएको छ र आउने दिनहरूमा हामी अघि बढ्नेछौँ।
ए, अनि यो दार्चुलाको विषय आउँदाखेरि सर, यो जुन एउटा विरोध आएको छ नि, यो शङ्कर साम्पाङज्यूले जुन बनाउने चुनाव लगत्तै जुन बनाउने जुन प्रयास गर्नुभएको छ, यहाँ चाहिँ विरोध आएको छ नि, यो चाहिँ हिजो राष्ट्रले गर्ने काम हो, सरकारले गर्ने काम हो, किन यो प्रतिपक्षले गर्नुपर्ने काम होइन भनेर आएको छ नि, यो के हो यो?
होइन, अहिले चुनाव जितेर गएर त्यो रासपाले गर्छ, सरकारको काम हो भने, जबकि उनीहरू सरकारै बनेका थिएनन्, रासपा भन्ने नि को भन्ने चिनेकै थिएनन्।
थिएन।
हामीहरूले श्रम अभियान चलाइरहेछौँ निरन्तरता। अब त्यो उसले बजेट छुट्याएर गरोस्, हामीहरूले गरेको कामलाई उसले होस्टेमा हैँसे गरेर बजेट ल्याएर त्यसलाई कम्प्लिट गर्ने काम गरोस्, होइन, त्यसका कमी कमजोरीहरू पुरा गर्ने गरोस्।
हजुर
तर हामीहरूले निरन्तरता दार्चुलामा जाने, भोलि हामी रुकुम रोल्पा र पहाडी डोल्पा ठाउँहरू पनि हामी पुग्नेछौँ र देशव्यापी रूपमा चाहिँ हामीले यो अभियान चलाएका छौँ।
हजुर हजुर।
हामी कतै पनि छोड्नेवाला छैनौँ। आज यहाँ निरन्तरता दिएका छौँ। यो क्षेत्र नम्बर 4 को चाहिँ दोमुखा भन्ने ठाउँमा हिजोको हावाहुन्डरीले यो वाल लडेर हामी आज श्रमदान गर्दैछौँ र यो देखेको ठाउँ हामी कम्प्लिट गर्दै जानेछौँ, निरन्तरता हुनेछ।
जानेछ। यो अरूको विरोध आएर यो अन्त भ्रम फैलाउने काम गरिरहेको छ, त्यो हुँदैन।
त्यो गलत हो, त्यो त हुँदैन हुने कुराहरू हुन्। यो चाहिँ विरोधीहरूले त मिडिया अहिले गरिदिन्छन्, त्यो यो गलत कुराहरू। हामी श्रममा चाहिँ कहिले पनि पछि
अनि इन्डियाको पो भाग पर्छ के भन्ने कुरा आयो नि, त्यो कतिको सत्यता कुरा हो?
होइन। यो अहिले ट्रेन्ड चलेको छ, यो जेसुकै भन्छन् हुन चाहिँ हामी हेरौँ न, पहिले हेरौँ, उनीहरू सरकारमा बसेका छन्, इन्डियाको भाग पर्ने हो कि केमा भाग पर्ने हो, जुन मिडिया वाइजमा गर्छ उनीहरूलाई पनि गर्न दिनु पर्यो हामीले, होइन, त्यो उनीहरूलाई पनि गर्न दिनुपर्छ।
हेरौँ, पहिले हेरौँ होइन। दिनुपर्छ। हजुर हजुर हजुर।
र राम्रै काम गर्दै गरे भने त्यसलाई पनि हामीहरूले जोडिएपछि त देश त विकास हुनलाई त धेर समय लागेन नि।
हजुर हजुर। लाग्दैन। हजुर हजुर।
अब सिङ्गापुरको एउटा लिक्वान भन्ने व्यक्तिले, एउटा व्यक्तिले चाहिँ अहिले विश्वको दोस्रो धनी हुन सम्पन्न भयो भने हाम्रो हर्क साम्पाङ पनि एकजना व्यक्ति, उहाँको जुन अभियानलाई हामी लिएर अगाडि हिँड्यौँ भने देश निर्माण गर्नका लागि धेरै व्यक्ति चाहिँदै चाहिँदैन, जन्मिनै पर्दैन।
व्यक्तिले हजुर चाहिँदैन चाहिँदैन। हजुर। उहाँले भनिसक्नु भने म एउटै काँडा काफी छ भनिसक्नु भयो गर्छ होइन। अब प्रतिपक्षमा बसेर उहाँले अहिले जम्मा 7 सिट कति ल्याउनु भएको छ होइन संसद पार्टीले, अब त्यसले नै काफी छ भन्ने कुरा हुन्छ। सो सम्भव असम्भव भन्ने कुरा केही छैन, गरे सम्भव छ, केही छैन।
इम्पोसिबल केही पनि छैन। अब त्यहीँ अफ्रिकामा एउटा अफ्रिकन त्यत्रो युरोपियन युनियनदेखि अमेरिकादेखि लिएर विश्व तहस नहस बनाइदियो त्यहाँको।
हजुर
अब अहिले एउटा व्यक्ति आर्मीको मेजरले चाहिँ त्यहाँ बाटाघाटा खोलेर ती सबै गरेर विकास गरिरहेछन् भने धेरै व्यक्तिहरूको आवश्यकै पर्दैन, एउटा व्यक्तिले नै काफी हुन्छ नेपाल निर्माणको लागि।
हजुर हजुर। हजुर काफी हुन्छ। ल, thank you so much.